पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने हामीले राजनीतिक घटनाक्रम भन्न मिल्छ वा राजनीति भन्नुपर्ने हो। हेर्नुहोस् त, राजनीति कहाँसम्मबाट कहाँसम्म पुग्दो रहेछ, बडा अचम्म छ। अहिले राजनीतिक बहस गरमागरम रहेको छ, राज्य समितिकोमा होस् या तपाईँको कुलिङ पिरियडको कुरामा होस् या काङ्ग्रेसको बैठकमा होस्, राजनीतिमा आरोप र प्रत्यारोपको यो श्रृङ्खला अझै पनि जारी छ। नमस्कार, म प्रकाश पौडेल, इन्साइट्स एक्सप्लेनरमा स्वागत छ।
कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। पात्र म आफू पनि बनेको छु, राज्य व्यवस्थाको सभापति भइसक्यो।
राजनीतिक गरमागरम चलिरहेको छ, राज्य व्यवस्था समितिमा होस् या तपाईँको निजामती कर्मचारी विधेयकमा होस्, बाहेक भन्ने शब्दले आज बवन्डर मचाएको छ। ठुल्ठुलो कुरा गर्ने काङ्ग्रेसका नेता रामहरि खतिवडालाई आज उनकै अगाडि सुई घुमिरहेको छ, किनभने सांसदहरूले जुन किसिमको घनीभूत छलफलबाट ल्याएको त्यो विधेयकमा आज रामहरि खतिवडा हो या सचिव हो या अरू कोही हो, उनीहरूले त्यसमा थोरै बदमासी गरे, जहाँ बाहेक भन्ने शब्द थियो, त्यसले आज बवन्डर मचिएको छ। यो कसले गल्ती गर्यो त्यो छुट्याउने जिम्मा त जनताले नै छुट्याउनेछन्, तर त्यहाँ बदमासी, जालछली र जालझेल चाहिँ भएकै हो। यसको जवाब खतिवडाले त दिइसकेका छन्। एमाले नेता एवं पूर्व कानुन मन्त्री पदम गिरीले त भनिसकेका छन्, रामहरि खतिवडा जुन राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ राजीनामा नै दिनुपर्छ।
सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ।
यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो।
सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो।
प्रतिपक्षको माओवादी केन्द्रले पनि त्यही भनिरहेको छ। जनार्दन शर्माको कुरा त्यस्तै आयो, माधव सापकोटा भन्छन् यो जालझेल भएकै हो, राजीनामा दिनुपर्छ या त छानबिन समिति बनाउनुपर्छ। त्यति मात्रै होइन, सत्ता साझेदारी एमाले समेत उनको राजीनामा मागेपछि अहिले यसलाई निकै गहन रूपमा हेरिएको छ। सचिवको बदमासी हो या रामहरिको बदमासी हो या ड्राफ्ट गर्नेको बदमासी हो,
के भनेको थियो भने प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त?
त्यो के हो भोलि बिहान आउने नै छ। तर आज जुन कुलिङ पिरियडमा गरिएको यो बदमासी, त्यो बदमासी नै हो। संसदीय इतिहासमा सांसदको सर्वोच्चमाथिको त्यो अपमान हो र संसदको स्वाभिमान पनि हो। त्यो स्वाभिमानमाथि घात परेको छ, आघात परेको छ, संसदीय सर्वोच्चताको खिलाफमा गएको छ। त्यति मात्र होइन,
र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ।
अब कुरा गरौँ काङ्ग्रेस बैठकको। काङ्ग्रेस बैठकमा हेर्ने हो भने त्यहाँ आरोप प्रत्यारोप भयो, त्यहाँ बोलीको होइन गालीको गोलीको वर्षा भयो। हामीले यति भन्न सक्छौँ कि नेपाली काङ्ग्रेसभित्र जुन किसिमको कुराहरू भइरहेको छ, मोहन बस्नेतले गगन थापालाई दोष लगाएका छन् अनि विनोद चौधरीले शेखर कोइरालालाई, त्यो पनि हेर्न गजब नै भएको छ। यही कुलिङ पिरियडको विषयलाई लिएर राप्रपा नेता एवं सांसद ज्ञानेन्द्र शाहीले पनि राजीनामा दिनुपर्ने कुरा गर्नुभएको छ।
उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ।
त्यति मात्र होइन, धेरैजसो नेताहरूले यहाँ बदमासी भएको छ, जालजेल भएको छ, बेइमानी भएको छ भन्नुभएको छ। दोष कसको हो त्यो पत्ता समयले लाउने नै छ। भिजिट भिसामा सुई डिपी अर्यालतिर सार्न खोज्दै गर्दा आफैतिर सुई घुमेको रामहरि खतिवडाले अब कसरी जवाफ दिने हुन् हेर्दै जाउँला। धन्यवाद। आजको इन्साइट्स एक्सप्लेनरबाट म प्रकाश पौडेल बिदा हुन चाहन्छु।